म टेकबहादुर सिंह, भगवती माध्यमिक विद्यालय आदर्श 5 तलाराको प्रह।
हजुर सर नमस्ते, मेरो नाम चाहिँ सीताराम भाट, मेरो घर चाहिँ यहाँ आदर्श गाउँपालिका वडा नम्बर 4।
हजुर नमस्कार, मेरो नाम केशवराज भट्टराई, म यही भगवती मावि तलारा डोटीको आधारभूत अथवा 6-8 निमाविको अङ्ग्रेजी विषय शिक्षक।
डमरराज सिंह, आदर्श 5 तलारा डोटी।
मेरो नाम शोभा सिंह, हाम्रो यही भगवती माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
विक्रमसम्म 2012 सालमा थलारा प्राथमिक विद्यालय 22 धारा तलाराको नामबाट स्थापित भएको विद्यालय हो। र हुँदै 2012 सालपछि 2037 साल र 37-38 सालतिर चाहिँ यो विद्यालय चाहिँ निम्न माध्यमिक विद्यालयको रूपमा चाहिँ यो सेती नदीको किनारामा तल चाहिँ सञ्चालन भएको थियो। र 2040 सालमा चाहिँ त्यहाँबाट चाहिँ यहाँ यतातिर माथि यो अहिलेको जहाँ अहिले छ विद्यालय त्यहाँ चाहिँ यहाँको चाहिँ स्थानीय बुद्धिजीवी यहाँका सबै अभिभावकहरूले यहाँ चाहिँ माथि स्थापना गर्नुभयो। र त्यस हुँदै 2048 सालतिर एसईको एसएलसीको पढाइ 9-10 क्लासको पढाइ सुरु गरेर दुई तिनवटा ब्याच चाहिँ एसएलसी त्यति बेला विद्यार्थीहरू चाहिँ यहाँबाट उत्तीर्ण भए। र केही आर्थिक अभावको कारणले चाहिँ त्यसपछि चाहिँ फेरि एक वर्ष केही वर्ष चाहिँ बिचमा चाहिँ स्कुल चाहिँ 10 क्लासको सञ्चालन हुन सकेन। फेरि पनि यहाँको चाहिँ अभिभावकहरूले फेरि चाहिँ सबैले चाहिँ अब यो सञ्चालन हुनुपर्छ, यो चाहिँ धेरै हामी यहाँका बच्चाहरूले चाहिँ टाढा जानुपर्ने भयो भन्ने हिसाबले 54 सालदेखि चाहिँ फेरि चाहिँ एसई 9-10 क्लासको पढाइ सुरु गरेर निरन्तर रूपमा चाहिँ अहिलेसम्म हामी सञ्चालन गर्दै आएका छौँ। र त्यसपछि पनि फेरि अब एसईको यहाँको त्यति बेलाको रिजल्टदेखि लिएर सबै कुरो चाहिँ राम्रो हुँदाखेरि चाहिँ धेरै जसो बाहिरबाट विद्यार्थीहरू यहाँ आए र राम्रो 400-500 को सङ्ख्यामा विद्यार्थीहरू प्रत्येक क्लास के अरे स्कुलभरि हुन्थे। र फेरि हामीले 2069 सालमा त्यति बेला एनएक्स प्रोग्राम भन्थ्यो र सिटिबिटीबाट त्यो एनएक्सबाट हामीले स्वीकृति लिएर टिएसएलसी सब ओभरसियर प्रोग्रामहरू पनि चलायौँ। र केही वर्ष त्यो राम्रो प्रोग्रामहरू चल्यो र यहाँबाट उत्पादन भएका हाम्रा चाहिँ प्रशिक्षार्थीहरू चाहिँ अहिले पनि धेरै ठाउँहरूमा चाहिँ स्थायी रूपमा चाहिँ कार्यरत छन्। हामीले ट्रेसर स्टडी गर्दाखेरि पनि त्यति बेलाको राम्रो चाहिँ हाम्रो उत्पादन चाहिँ बजारमा अहिले छ। र हुँदै आएको विभिन्न आरोह अवरोहहरू पार गर्दै चाहिँ राम्रो एउटा शैक्षिक संस्थाको रूपमा चाहिँ हामीले स्थापित गर्न सफल भएका छौँ। अब अहिले आएर यो वर्ष पनि एसईको र कक्षा 8को चाहिँ हाम्रो आदर्श गाउँपालिकाकै उसमा चाहिँ राम्रो सबै सर्वोत्कृष्ट नतिजा हामीले लिएका छौँ। र जिल्लामा पनि चाहिँ पहिले जस्तै एक दुई वर्ष अलिकति चाहिँ हाम्रो रिजल्ट केही उसको खस्किएको भए तापनि अहिले आएर हामीले चाहिँ राम्रो उसमा चाहिँ विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल भएर जिल्लामा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएका छौँ। र यसको लागि चाहिँ म सम्पूर्ण यहाँका अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति, मेरा सहकर्मी शिक्षक साथीहरू सबैले सबैलाई धन्यवाद दिन चाहन्छु। यसको चाहिँ यो सिस्टमको कुराहरू हेर्ने हो भने धेरै पहिलेदेखि चाहिँ अब त्यस्तो चाहिँ उहाँहरूले नै अग्रजहरूले नै धेरै सिस्टम बसालेर गइ जानुभएको हो। र म केवल एउटा चाहिँ फेसिलिटेटरको रूपमा चाहिँ आएँ। र अहिले आएर जुन हाम्रो टिम छ, मैले सधैँ भन्ने गरेको छु, सबै शिक्षक सबै म प्रसहित शिक्षकको मेरो ऊ हो। र साथीहरू चाहिँ मैले हेडमास्टर हेडसरले मात्र चाहेर धेरै कुराहरू गर्न सक्दैन। तबसम्म सकारात्मक पोजिटिभ एटिट्युड चाहिँ टिचरहरूमाथि मा हुँदैन, तबसम्म चाहिँ संस्था अगाडि बढ्न सक्दैन। मैले चाहिँ एउटा नेतृत्व लिए तापनि यसको श्रेय विद्यालय व्यवस्थापन समिति, अभिभावकहरू, मेरा सहकर्मी शिक्षक साथीहरूलाई म दिन चाहन्छु। पहिलेदेखि हो यहाँ चाहिँ अब बैतडी, हाम्रो यहाँ चाहिँ बैतडी, डडेलधुरा, बझाङ र अछामका र पहाडी जिल्लाहरूका भूभागका चाहिँ धेरै चाहिँ विद्यार्थीहरू चाहिँ यहाँबाट उत्तीर्ण भएर गए र तराईबाट समेत हाम्रा चाहिँ विद्यार्थीहरू यहाँ आए र मजासँग चाहिँ यहाँबाट उत्तीर्ण गरेर विद्यार्थी जाने गरेका छन्। र धेरै जसो म त भन्छु शिक्षकहरूका त यहाँ हामी डडेलधुरा भयो, बैतडीका यतातिर शिक्षकहरूका धेरै शिक्षकहरूका चाहिँ केटाकेटीहरूलाई हामीले चाहिँ यहाँ हाम्रो होस्टेलमा भर्ना गरेर चाहिँ विद्यार्थीहरू चाहिँ यहाँबाट उत्तीर्ण भएर गएका छन्। र यतातिर साइल भयो, अनि बोक्टानतिरका विद्यार्थीहरू भयो, बैतडी सिगासदेखि लिएर यतातिर नवदुर्गा धेरै ठाउँका विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ यो किसिमको एउटा स्थल चाहिँ यहाँ चाहिँ जमघट हुने, यहाँ चाहिँ आएर पढ्ने किसिमको वातावरण हामीले बनाएका छौँ। र यहाँको चाहिँ विद्या उहरू चाहिँ धेरै जसो माइग्रेसन भएर चाहिँ तराईतिर जाने र बाहिरका विद्यार्थीहरू चाहिँ 150को हाराहारीमा विद्यार्थीहरू यहाँ आएर र यहाँ चाहिँ होस्टेलमा चाहिँ कारणले चाहिँ यो विद्यालय सञ्चालन हुन चाहिँ अलिक सजिलो भएको छ। हामीले ट्रेसर स्टडी पनि गऱ्यौँ। अब धेरै जसो गर्दाखेरि चाहिँ यहाँबाट उत्पादन भएको हाम्रो चाहिँ जो म्यान पावर छ अहिले चाहिँ आएर यहाँ चाहिँ जस्तो धेरै जसो पालिकामा इन्जिनियरिङको रूपमा चाहिँ हाम्रा विद्यार्थीहरू छन्, अफिसर, आर्मी अफिसरहरू पनि छन्, अनि चाहिँ ब्युरोक्रेसीतिर पनि छन्, अनि चाहिँ कृषि भेटनरीकातिर लोकसेवामा चाहिँ धेरै वर्ष चाहिँ मजाले थाहै नाम लोकसेवा पास गरेर उत्तीर्ण भएर अनि दुईजना डक्टरहरू नै फुल स्कलरसिपमा चाहिँ अहिले पनि अब यो फोर्थ इयरमा चाहिँ अहिले असारमा र साथ उहाँहरू दुई भाइ बहिनी भाइहरूको सकिरहेछ त्यो छ। अनि सिएहरू चाहिँ इन्जिनियरहरू त धेरै विद्यार्थीहरू हामीले यहाँबाट चाहिँ पास आउट गरिसकेका छौँ र अहिले चाहिँ उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा पनि अब केही विद्यार्थी हामीलाई चाहिँ आवश्यक पर्दाखेरि त्यो किसिमको पनि उहाँहरूबाट पनि हामीले सहयोगहरू पाउने, सर चाहिँ अब गेट टुगेदर गर्नु पऱ्यो, अब म तुरन्तै यो वर्षभरि चाहिँ यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरूको बिचमा कहिलेकाहीँ हाम्रो जुम मिटिङहरू हुने, वाट्सएपमा हामी चाहिँ च्याटहरू गर्ने यताउता गर्ने जस्तो गरेका छौँ र अरू त्यसै स्कुलमा विद्यालयमा बोलाएर चाहिँ हामीले गर्न अलिकति भौगोलिक विकटता र विद्यार्थीहरू टाढा भएका हुनाले चाहिँ उनीहरू जबको भएको हुनाले त्यो किसिमको हाम्रो साइट जुरेको छैन, तर त्यो पनि म गर्ने तयारीमा छु। अहिले चाहिँ राम्रो हाम्रो चाहिँ बाहिर चाहिँ राम्रो पाएका छौँ, उहाँहरू विद्यार्थीको साथ सपोर्ट पाएका छौँ र धेरै मान्छेहरू इन्गेज भएका छन्। हामीलाई चाहिँ अब धेरै पहिला चाहिँ अब मौवासम्म देमारसम्म मात्र गाडी आउने अवस्था थियो। त्यति बेला पनि जिल्ला शिक्षा कार्यालयबाट चाहिँ हामीले जिसिओहरू त्यति बेलाका हाम्रो वार्षिक उत्सव कार्यक्रमहरू बोलाएर चाहिँ विद्यालयको चाहिँ सबै कुराहरू चाहिँ शैक्षिक, भौतिक, यहाँको चाहिँ सामाजिक आर्थिक कुराहरू चाहिँ अब अवगत गराउँदाखेरि धेरै त्यो किसिमको हामीले सहयोग पायौँ र स्थानीय सरकारबाट योभन्दा पहिले र अहिलेको सरकारले पनि हामीलाई विभिन्न समयमा चाहिँ आवश्यक परेको बेला निर्माणका कुराहरू भयो, उनीहरू चाहिँ आइसिटी प्रोग्रामहरू चाहिँ कम्प्युटर ल्याबका कुराहरू भयो, साइन्स ल्याबका कुराहरू चाहिँ यहाँ हामीले चाहिँ स्थानीय निकायबाट पाएका छौँ र प्रदेशबाट पनि समय समयमा चाहिँ हामीले चाहिँ राम्रो सहयोग मिलेको छ। विद्यार्थीहरूले चाहेको किसिमको चाहिँ हामीले चाहिँ जुन उहाँहरूका इच्छाअनुसार चाहिँ हामीले पठन पाठन गर्न सक्यौँ भने मात्र चाहिँ उनीहरूले सिक्ने र हामीले चाहिँ गर्नुको उद्देश्यहरू चाहिँ प्राप्त हुन सक्छन्। त्यो अब चाहिँ चकडस्टरबाट मात्र चाहिँ सम्भव छैन। अबको भनेको हामीले चाहिँ हाम्रो म्यान पावर चाहिँ मल्टिमिडिया, अहिलेको सोसियल मिडिया र अहिलेको आइसिटी यो सम्बन्धी चाहिँ हामी अभ्यस्त भएर चाहिँ क्लासरुममा चाहिँ हामीले चाहिँ त्यो किसिमको प्रिपेरेसनबाट विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलाप गराउन सक्यौँ भनेपछि उनीहरूको इन्ट्रेस्ट पनि त्यही छ। हामीले चाहिँ पुरानै मेथडबाट चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप गऱ्यौँ भने त्यो विद्यार्थीले क्याच गर्ने अवस्था छैन। अहिले आएर अब हाम्रो चाहिँ च्याट जिपिटी भयो, जेमिनी भयो, यस्ता किसिमको वाट्सएप भयो, विभिन्न उहरू चाहिँ युट्युब भयो, यी किसिमका कुराहरूबाट यिनीहरूलाई हामीले क्लासरुममा चाहिँ दैनिक रूपमा चाहिँ प्रयोग गऱ्यौँ र यहाँबाट हामीले चाहिँ अभ्यस्त हुन सक्यौँ भनेपछि मात्र चाहिँ अब हामीले चाहेका विशिष्ट उद्देश्यहरू प्राप्त हुन सक्छन् र होइन पुरानै तौर तरिकाबाट हामीले गयौँ भने अब चाहिँ यो सम्भव छैन। र हामी टिचर विद्यार्थीहरूले के चाहने हो र हामी सधैँ चाहिँ हाम्रै यो क्लासरुममा चाहिँ भेटाइराख्ने हो भने त्यो चाहिँ क्लासरुम इन्ट्रेस्टिङ हुन सक्दैन, विद्यार्थीहरूले क्याच गर्न सक्दैनन् त्यो कुरा। त अब चाहिँ हामी चाहिँ यो आइसी मल्टिमिडियासँग चाहिँ अभ्यस्त भएर त्यो किसिमले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नु आवश्यक जस्तो ठानेको छु मैले अहिले आएर।
डम्बरबहादुर सिंह, आदर्श 5 तलारा डोटी, डडेलधुरा। अब यो सङ्गम स्थलमै भन्नुपर्छ यसलाई, त्यसो किसिमको छ। अब यो उसरी खेतीयोग्य जमिन भएको हुनाले आजभन्दा अगाडि धेरै यो खाद्यान्नकै भण्डारको रूपमा रहेको थियो। 57 सालमा को बाढीले अब तलको जमिन बाढी बगाएर लगिसकेपछि यसको रूप चाहिँ अलिकति चेन्ज भयो। मान्छे पनि धेरै जसो परिवार यहाँबाट बिस्तारै भइसके। अब थोरै औँलामा गिन्ने जति मान्छे मात्रै बसोबास देखिन्छ। त्यो मटेला भन्छ सर, तल आएर त्यहाँनिर ओखलढुङ्गा भयो, अनि पली गाउँ भन्छ, अनि डोबरा भयो, अनि सनागाउँ, दोली, अब यो पल्लो बाली पल्लो बाली भन्छ यिनीहरूलाई। तलारामा हामी अब सिंहहरू भयो, भट्टराईहरू भए, अनि अब जोशीहरू छन्, ओझाहरू छन्, अनि ओड सुनार, भोल सार्की, अनि अब यो दमाईहरू अगाडि 11 सालमै स्थापना भएको हो। कोही बेला अब यो बझाङको थलारा राज्य अन्तर्गत पर्थ्यो यो एरिया हाम्रो। तलारा मावि के अरे प्रावि थलारा भन्ने खालको नाम राखिन्थ्यो यसको थियो। त्यहाँबाट चेन्ज हुँदा अब अहिले आएर भगवती मावि बन्यो। 59बाट हो सर। अनि एक वर्ष म अध्यक्ष भइसकेपछि अब माओवादीको द्वन्द्व पिरियड थियो, त्यति बेला अब तपाईँ ठाउँ छोडिदिनुहोस्, तपाईँ यहीँ बस्नु भएको छ भन्ने भए। म उतातिर प्रभात उच्च माविको पनि सदस्य थियो हजुरको, त्यहाँको मिटिङमा जाने। अब त्यो म त्यहाँ दुई कार्यकाल सदस्य त्यहाँ पनि रहेँ। प्रभात उच्च माविमा मुक्तिनाथलाई कारवाही भएपछि अनि चाहिँ कारवाही गरे भनौँ न त्यहाँनिर। त्यो दिन अब हामीलाई पनि कारवाही गर्ने योजना रहेछ, म त आएँ। हाम्रो त्यो दिन मिटिङ थियो सर, 6वटा एजेन्डा थियो, त्यसमा त 4वटा एजेन्डामा हामी छलफल भएको थियो, दुईवटा अब पछि गर्ने उनीहरू निस्किसक्यो। अब अनि जयराज ओझा पनि त्यहाँको विरोध सदस्य थियो। पछि आउनु लाग्यो, म पनि पोखरा जाने सर अब भने हजुरकैमा बस्छु लामिखाल भनेर आयो। आइसकेपछि त्यो एकजना भएको उसमा भेटियो माओवादी, अभिवादन कमरेड भन्यो भने कहाँ हो भाइ यतातिर भन्यो, म यतातिर हो भन्यो। त्यसपछि आइसकेपछि यो दैमाण्डुको जङ्गल छ रानीवन, त्यसको यतातिर पुगिसकेको थियो। मसँग घोडा पनि थियो, म त घोडा लिएर गएको थिएँ। अब घोडामा आएर त म त लामिखाले भेट्ने होला उनीहरूलाई। अब जयराजजी पनि भयो हुनाले हातमा लगाउनु आयो, दुवै पिकअप गर्दा गर्दै आउनु लाग्यो। अब ठ्याक्क तिनजना, त्यो एक लङ रेन्ज जस्तो हो त्यो यार हजुरको, यसो राखेर त्यो मोटो एकजना कालो मान्छे थियो। त्यो चाहिँ पछि त्यसले सोध्यो, गणेश मल्ल पनि थियो एकजना, अर्को तिनजना थियो तिनीहरू। अनि कहाँदेखि आउनुभयो भने मैले स्कुलदेखि मिटिङ थियो भनेर के निर्णय गर्नुभयो भने पछि मैले जे निर्णय गर्नु थियो त्यही गरियो भाइ भने मैले अब यसरी सबै कुराहरू खोलाएँ। अनि त्यो कालोवाला मान्छे त मलाई त मेरो त खुट्टाबाट मुन्डासम्म मैले पनि हेरिरहेको छु, एकदम खुट्टाबाट माथिसम्म हेरिरहेको छु। एक्कासी हाम्रो त्यो रानीमाङ कटिसकेपछि त्यो त्यहाँ रोहिणी जाने बाटो छ हाम्रो यो भट्टाश्रीको जाने बाटोमा, यो भाट छ नि हाम्रो सीताराम, त्यहाँदेखि गाउँ जाने बाटो छ तल, त्यहाँनिर पुगिसक्यो त्यो घोडा खाकर बज्यो, बजिसक्यो त तिनजना यसो भयो, यिनलाई वहीँ भेट्ने भनेको यहाँ आएर यहाँ पुगिहाल्यो आएपछि त्यो भन्ने बनायो के हो तिनीहरूले। पछि चाहिँ सोध्यो धेरै बेर, अँ पनि अँध्यारो पनि हुन लाग्थ्यो। अब भयो जाउँ अहिले के कुरा गर्ने हेर पछि कुरा गर्नु नि भनेर पनि हामी आइहाल्यौँ। त्यही पछि एकजना आज फेरि भेटियो तल, अनि उसले पनि अभिवादन भन्यो, कहाँ हो भाइ भनेर यतैतिर हो भन्यो। त्यसै आएर घटना घट्यो। दोस्रो दिन यहाँ मिटिङ थियो हेर्नुहोस् भगवतीमा, त्यो तिन सयका अब 12-13 जना आएर छन् तिनीहरू उताबाट। पटक त पुरा यो खुट्टा छोलेको भन्ने झन् र मान्छे अब साहसी हो, त्यही पनि अब त्यो कोठामा लगेर त्यो औँठी सौँठी लग्यो, एक तोला जतिको औँठी थियो हातमा। समय पनि भइहाल्यो, बिदाई पनि भयो होइन, बिदाई पनि हामीले गरे हो।
मेरो नाम शोभा सिंह सर। हाम्रो यही भगवती माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष। हजुर, पहिलो कार्यकाल भर्खर 2-3 महिना बस्यो। महिला विवेश अध्यक्ष त हुनुहुन्थेन, तर सदस्य थिए, सदस्य मै पनि थिएँ, अरू पनि थिए। अब स्कुलको बारेमा आफूले आफूले भ्याए जति सके जति राम्रै गरौँला, संस्थाको सेवा गर्न पाए राम्रो, आफ्नै नानी बाबाहरू पढ्ने विद्यालय भनेर पहाड बसुन्जेल गरिराखौँ भनेर आस्था राखेको छ। पढाइको स्थिति त अहिलेसम्म पोहोर साल पनि, पोहोर परार साल पनि हाम्रो विद्यालय राम्रै नमुना विद्यालय आएको हो। योपालि पनि सीमा राम्रै आएको छ सर, उत्कृष्ट आएको छ, डोटी जिल्लामा राम्रो छ। विद्यार्थीहरू यी आदर्श गाउँपालिका, साइल, बोक्टान अनि त्यहाँ बडी केदारको टाढा टाढाका विद्यार्थीहरूमा पनि हाम्रो होस्टेलमा बस्ने गरेर पढिरहेछन्। अहिलेसम्म त राम्रै नाम चलेको, शिक्षक अभिभावक सङ्घ, विविस, शिक्षक अनि के अरे अभिभावकहरू हाम्रो गरेको सबैको सहकार्यमा होइन, सबैको साथ सहयोगमा सपोर्टमा राम्रै काम चलिरहेको छ। अनि त्यही माथि पनि हाम्रो परज्यू एकदमै राम्रो गर्ने भएर होइन, परज्यूको पनि हात छ, अनि शिक्षकहरू पनि आफ्नै भएर सबै परज्यूलाई राम्रोसँग चलाउन जानेर सबैको साथ सपोर्टमा राम्रै नतिजा आएको छ सर। हाम्रो टिचरहरूको टिम पनि एकदम योग्य छ। हाम्रो सरहरू अब जसै भनौँ परज्यूले पढाएको टिचरहरू छन् होइन, पहिला आफ्नो विद्यार्थी अहिले टिचर भएर राम्रो यताउता काम गर्न नेतृत्व सक्षम, अभिभावक सक्षम भन, टिम पनि राम्रो, अब सबै साथ सपोर्ट। अनि हेड सरले पनि एक्स्ट्रा ट्यालेन्ट भएर होइन, सबै कुरामा एक्स्ट्रा ट्यालेन्ट भएर राम्रै नतिजा आउनु सफल भएको छ। बसाइ सराइ त सर एकदमै पहिला हाम्रो झन्डै 300-400 जना विद्यार्थी, अहिले विद्यार्थी पनि घटिरहेको अवस्था छ। सबै सपरिवारसहित माइग्रेट भएर अब इन्डिया जान लागे, यताउता आफ्नो छोराछोरीसहित लगेर जान लागे। बाहिरको विद्यार्थी मेसमा बसेर मात्रै अलिकति सपोर्ट भएको छ, राम्रो भएको छ। अब स्थानीय विद्यार्थी अलिक कमै छ सर, स्थानीय पुरै माइग्रेट हुन लाग्यो घर परिवारै सहित लगेर। खेतीपाती पनि पुरा बाँझो रहेको अवस्था छ, जम्मै भटमासहरू फालेका, दालहरू फालेका छन्, त्यस्तै छ सर। बसाइसराइको मुख्य कारण चाहिँ सर यिनीहरू अब खास गरी बेरोजगारका कारण, रोजगार नभएर। अब यहाँतिर खेतीयोग्य जमिन त छ, खेतीयोग्य जमिन भएर पनि अब वर्षैभरि काम गरेर हामीले सदैव गरेर अब खास गरी यिनीहरूलाई आर्थिकको कमीले के अरे माइग्रेट हुन लाग्यो। बैतडीबाट पनि आउँछन् सर अलिअलि विद्यार्थीहरू। पहिला त हाम्रो यो नदीमा पुल पनि थिएन, अहिले पुलको सुविधा र अब सायद अर्को सालतिर अलि बढ्छन् कि भन्ने आशा भयो। गाउँपालिकाबाट पनि राम्रै पोजिटिभै कुरा छन्। अरू बुद्धिजीवीहरू पनि यहाँका बुद्धिजीवीहरूको पहिलादेखि बस्दै आएका साथ सपोर्ट, पब्लिक कम भए पनि बुद्धिजीवीहरू धेरै छन् क्या। यो ठाउँ सानो ठानो भए पनि बुद्धिजीवी धेरै भएर राम्रो साथ सपोर्ट पनि भयो। अनि अहिले सरकार पक्षबाट पनि राम्रै छ, गाउँपालिकाबाट पनि राम्रै छ, अनि प्रदेश पक्षबाट पनि सबैको साथ सपोर्ट राम्रै छ। सबैको सहकार्य समन्वय हाम्रो बिबिसको पनि अनि हेड सरको सबैको टिचरहरूको राम्रो भएर सबैको समन्वय राम्रो साथ सपोर्ट पाइरहेका छौँ। अलिकति अब निजी टिचरहरू पाल्नुपर्ने भएका कारणले अभाव हुन्छ कि भन्ने मात्रै हो, स्रोतको अभावै छ, अभाव छ। निजी टिचर नपाल्नु भनेपछि विद्यार्थीहरू राम्रोसँग बढी टिचर चाहियो, राम्रोसँग विद्यार्थीले खोजेको शिक्षा पाउँदैनन् सर। त्यही भएर निजी टिचर पाल्नुपर्ने आवश्यकता छ। दरबन्दी कम छ, निजी टिचर पाल्नु पऱ्यो भने स्रोतको खोजी गर्नु पऱ्यो, त्यस्तो छ। ल धन्यवाद सर, हजुरलाई पनि हाम्रो विद्यालयप्रति साथ सपोर्ट दिएर एकदमै चासो राखेर आइदिनु भएन, हजुरलाई हृदयदेखि धन्यवाद। हाम्रो बिबी सर र विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार, मेरो नाम केशवराज भट्टराई। म यही भगवती मावि तलारा डोटीको आधारभूत अथवा 6-8 निमाविको अङ्ग्रेजी विषय शिक्षक। म यो विद्यालयमा 2065 सालदेखि कार्यरत छु। बिचमा चाहिँ विभिन्न स्कुलहरू गएर फेरि 2076देखि यहाँ सर भएर आएँ। हाम्रो यो भगवती मावि तलारा डोटी यो आदर्श गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। यसको स्थापना 2012 सालमा र यो विद्यालय माध्यमिक तहसम्म सञ्चालित छ र योभन्दा पहिला यस विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत सिभिल सब ओभरसियरको पनि थियो। अहिले चाहिँ यो विविध कारणले, विद्यार्थीको अभावको कारणले गर्दा यो स्थगित छ अथवा यो अहिले बन्द अवस्थामा रहेको छ। भौगोलिक हिसाबले र यसको क्याचमेन्ट एरियाको हिसाबले एकदमै विकट ठाउँमा, विद्यार्थी हुनै नसक्ने, पुग्नै नसक्ने ठाउँमा छ। तर यहाँको जो टिमवर्क छ, यहाँको प्रधानाध्यापकको जो प्रशासनिक क्षमता छ र यहाँका शिक्षकहरूको जो लगनशीलता छ र विशेष गरी यहाँ जो हामीले छात्रावास अथवा होस्टेल सञ्चालन गरेका छौँ, यसको सफलताको श्रेय चाहिँ यही नै हो, टिमवर्क हो मुख्य। यहाँ होस्टेलमा विशेष गरेर हाम्रो आदर्श गाउँपालिकाकै विभिन्न ठाउँमा अनि बैतडी जिल्लाको अनि शिखर नगरपालिकातिर अनि डोटी जिल्लाका पनि टाढा टाढाबाट भोक्तान गाउँपालिकातिर विभिन्न ठाउँबाट यहाँ विद्यार्थीहरू आएका छन्। जिल्लाका लगभग लगभग सबै ठाउँका विद्यार्थीहरू छन् र हाम्रो छिमेकी जिल्लाहरू डडेलधुरा, बैतडी र यसभन्दा अगाडि त बझाङतिरका विद्यार्थीहरू अथवा कतिपय विद्यार्थीहरू कैलालीतिरबाट पनि यहाँ विद्यार्थीहरू आउने गर्छन्।
हजुर सर नमस्ते, मेरो नाम चाहिँ सीताराम भाट। मेरो घर चाहिँ यहाँ आदर्श गाउँपालिका वडा नम्बर 4। अनि यस विद्यालयमा चाहिँ माध्यमिक तह सामाजिक विषयको चाहिँ शिक्षक। ऐतिहासिक पृष्ठभूमि 2012 सालमा स्थापना भएर 2048 सालदेखि चाहिँ माध्यमिक तह चाहिँ सञ्चालनमा आएको भन्ने कुरो सुनेको थिएँ सर। प्राविधिक पनि सब उपरसेट चाहिँ 18 महिने हुन्थ्यो अनि विविध कारणवश चाहिँ विद्यार्थीहरूको सङ्ख्या कम हुँदै जाँदाखेरि चाहिँ फेज आउट भएर चाहिँ अहिले त्यो कार्यक्रम चाहिँ स्थगित गरिएको छ। प्रशासनिक रूपबाट पनि चाहिँ हाम्रो प्रधानाध्यापकज्यूले चाहिँ एकदमै राम्रो निर्देशन गर्नुहुन्छ। अब उहाँले दिएको निर्देशन अनुसार चाहिँ सम्पूर्ण जो जति शिक्षक साथीहरू छौँ सबैले चाहिँ एकदमै लगनशील र अनुशासित भएर चाहिँ आफ्नो कार्यमा चाहिँ समयहरू चाहिँ बिताउँदैछौँ सर। हाम्रो यता सामाजिकलाई पढाउनका लागि अलिकति सहज पनि छ सर। सबै विद्यार्थीहरू चाहिँ बढीभन्दा बढी चाहिँ विद्यार्थीहरू चाहिँ छात्रावासमा बसोबास गर्ने, अब विभिन्न सामाजिक कार्यहरू गर्नुपर्ने, भौगोलिक विकटता भएको कारणले गर्दाखेरि चाहिँ अब बाटो अवरुद्ध भइराख्ने, त्यो बाटोलाई चाहिँ सुचारू गर्नका निमित्त अनि चाहिँ यातायातका साधनहरू चाहिँ नचल्ने, सडक अभावका कारणले गर्दाखेरि समुदायमा मानिसहरू चाहिँ बिरामी हुँदाखेरि राति 12 बजे 1-2 बजेसम्म पनि स्ट्रेचरमा राखेर विद्यार्थीहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा पुर्याएको, सरसफाइ अनि विद्यालय वरपर अनि समुदायमा पनि सरसफाइका कार्यक्रमहरूलाई पनि विद्यार्थीहरूलाई चाहिँ सहभागी गराउँदै आएको छ। अनि समुदायले चाहिँ हाम्रो विद्यालयले चाहिँ एकदमै राम्रो तरिकाले अब डोटी जिल्लाका 9वटै स्थानीय तहबाट विद्यार्थीहरू छन्। छिमेकी जिल्ला बैतडी भयो, अछाम भयो, डडेलधुरा अनि कैलालीदेखि पनि विद्यार्थीहरू चाहिँ आएको। अब यहाँ बसोबास गर्ने मानिसहरूले हाम्रो विद्यालयको बारेमा चाहिँ सकारात्मक सन्देशहरू फैलाएको कारणले गर्दाखेरि छिमेकी जिल्ला सहितबाट चाहिँ विद्यार्थीहरू पढ्न आउँछन्।